Namaste, you're watching Kantipur Television. This is me, Sandeep Chhetri. कार्यक्रमको नाम You Know This. This is What the Flop. All right, welcome to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. दर्शकवृन्द, हामी यस कार्यक्रममा वास्तविक कुरा भन्ने गर्छौँ। We tell the truth. त्यसैले भन्ने गर्छौँ कि यस कार्यक्रममा प्रस्तुत कथा वास्तविक हुन् र पात्रहरू काल्पनिक हुन्। कसैको वास्तविक जीवनमा मेल खान गएमा खच्ची खच्ची खच्ची, कसैसँग डराइँदैन। दर्शकवृन्द, नडराइकन एउटा कुरा गर्नुपर्दा महिलाहरूले हामी पुरुषहरूमाथि गजब किसिमको शासन गरिरहेका छन्। यस, या सिरियसली, महिला भनेका शक्ति हुन्, या नारी भनेको शक्ति हो भने पुरुष भनेको सहन शक्ति हो। र यो सहन शक्तिकै ज्वलन्त उदाहरणको निमित्त हामी तपाईलाई प्रस्तुत गर्दैछौँ एउटा भयानक पर्व तीज। यो तीजमा हाम्रो निमित्त गरिएको भनिन्छ, पुरुषको निमित्त, तर खासै केही पनि हुँदैन। पुरुषको निमित्त होइन, पुरुषद्वारा गरिने पर्व वा पुरुषद्वारा मनाइने पर्व भनेको चाहिँ तीज हो। किन भन्दाखेरि प्रत्येक विवाहित पुरुषहरूले आफ्ना श्रीमतीका निमित्त विभिन्न किसिमका तत्त्वहरू प्रस्तुत गर्नुपर्छ। जस्तो दरको निमित्त विभिन्न तत्त्व लाउनेदेखि खानेसम्म र नाचगानको निमित्त विभिन्न किसिमका तत्त्वहरू, त्यस्तै तत्त्वहरूले हामीलाई तताइरहेको अवस्था हो यो तीज। एक दिन व्रत बस्नको निमित्त आजकल एक महिनासम्म दर खाइरहन्छन्। भन्नलाई चाहिँ भनिन्छ कि श्रीमानको आयु अभिवृद्धिका निमित्त यो व्रत बस्ने गरिन्छ। तर हामीले यस्तो किसिमका घटना किन हुन्छ, यो तीज भन्ने घटना किन हुन्छ, यसको बारेमा तपाईँलाई के थाहा छ भनेर केही महिला मित्रहरूलाई सोध्ने प्रयास गरौँ, who represent 21st century of the lady. Yeah, 21st century's ladies. Yes, let's see what they have to say.
हामी सबैलाई तिजको बारेमा त थाहा नै होला। तिज भनेको वर्षमा एकचोटि आउँछ, यो पनि एउटा चाडपर्व हो, एक महिनासम्म मनाइन्छ यो। सो यो चाहिँ केटीहरूको लागि हो खास गरी। सबै धेरै जसोले भन्छ बिहे गरेको मान्छेहरूलाई, तर हामी पनि के कम छौँ, हामीले बिहे गरेको छैन, हामी पनि मनाउँछौँ, रातो साडी लाएर ढल्काएर नाच्छौँ हामी होइन, ज्वेलरिजहरू लाउँछ, एक महिनासम्म राम्रो राम्रो मिठो मिठो खाना खान्छौँ, नाच्छौँ। मेरो उसमा सोचाइमा चाहिँ यसले हाम्रो स्वास्थ्यको लागि चाहिँ धेरै राम्रो काम गर्छ। एक महिनासम्म नाच्ने गाउने, फुर्तिलो हुन्छ ज्यान, मिठो खाना खाने, धेरै राम्रो हो, फ्रिडम पनि हो यो गर्ल्सको लागि। एकैछिन नै। हेलो बेबी, तिमी कहाँ हो? तिमीलाई तिज आएको थाहा छैन? त्यो अस्तिको वर्षको जस्तो फेरि झारपाते ठाउँमा लगेर दर खुवाउने होइन नि, यसपालि त राम्रो ठाउँमा लगेर खुवाउनु पर्छ नि मलाई फेरि। अनि मैले धेरै सामानहरू पनि हेरेको छु, ज्वेलरी साडीहरू हेरेको छु, किनिदिने नि मलाई फेरि त्यहाँ। यो पालि त मलाई बहाना चाहिँदैन नि, मेरो साथीहरूले पार्टी गर्ने भनेको छ, तिम्रो गर्लफ्रेन्ड भएपछि राम्री बनेर जानु परेन म। ल ल म आउँछु, एकैछिन बसिराख न, म आइहाल्छु बेबी। ल ल बाई बाई। मेरो बोयफ्रेन्डको फोन के गर्नु, मनाउनै पर्यो। ह्याप्पी तिज।
तिज भनेको चाहिँ अब के भन्नु, तिज भनेको त्यस्तै हो। तिज भ्यालेन्टाइन डे भएको भए 3 दिनसम्म भनिदिन्थेँ, अब तिजको बारेमा त म के भन्नु, त्यही पनि तिज भनेको यस्तै हो। त्यही हो। अब मामुहरू पनि मैले देखिरहेको छु, मामुहरूलाई आन्टीको घर गएको, पार्टी गरेको, नयाँ ज्वेलरी साडीहरू किनेको, त्यस्तै हो। नाचिन्छ, पार्टी गरिन्छ। अब मैले पनि नयाँ लुगा पाएको छु, ज्वेलरिज पाएको छु तिजमा। त्यस्तै हो। अब खर्च त भइहाल्छ नि, अब खर्च भयो भनेर हुन्छ त? नेपालको एक मात्रै चाड हो जुन एक महिनासम्म मनाइन्छ, अनि त्यसैले खर्च भइहाल्छ नि। त्यही पनि अहिले त कम्पिटिसनको जमाना छ, कसले के लगायो के गर्यो भनेर सबैले हेर्छ, त्यसैले खर्च हुन्छ, त्यो ठुलो कुरै होइन। मलाई लाग्छ यो नेपालको एक मात्रै लामो समयसम्म मनाइने चाड हो। Anyways, happy Teej.
Teej भनेको त्यही त हो नि, नाच्ने गाउने पार्टी गर्ने। आजभोलि त झन् एक महिना अगाडिदेखि नै दर खान्छन्, त्यति त हो नि। आफूसँग भएको ज्वेलरी आउटफिट लगाएर एक महिनासम्म छमछम नाच्ने त हो नि, अहिले नलाए कहिले लाउने, त्यही त हो नि तिज भनेको। Anyway, happy Teej.
Teej भनेको के हो र? नाच्ने र गाउने त हो नि।
दर्शक देखिहाल्नुभयो तपाईँहरूले यी 21st सेन्चुरीका लेडीहरू तीजको बारेमा के भन्नुहुन्छ। अल राइट, यो प्रसङ्गपछि भने हामीले व्यापारिक विश्राम लिनुपर्ने बेला आइसकेको छ। किन भन्दा यो तीजले हामी जस्ता विवाहित पुरुषहरूलाई रित्याइसकेको छ। So I seriously need money, so I am seriously going for our first commercial break. Hello, welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. प्रसङ्ग छ तीजको। महिलाहरू तीजमा पुरै गहना पसल भएर किन हिँड्छन्, यो मेरो प्रश्न हो। महिलाहरू तीजमा प्रत्येक तीजमा प्रत्येकचोटि दर खाँदाखेरि नयाँ पहिरन किन खोज्छन्, यो मेरो प्रश्न हो। महिलाहरूले आफूले आफन्तहरूलाई खुवाउनु खानुसम्म त ठिक छ, तर टोल छिमेक समाजलाई देखाउनको निमित्त दर कार्यक्रम किन गर्छन्, यो मेरो प्रश्न हो। र यी सबै चिजमा पुरुषहरू बेसरी पिसिन्छन्, उहाँलाई किन यसरी पिस्नुहुन्छ, यो मेरो प्रश्न हो। के तपाईँहरूको यो व्रतको कारणले गर्दा हाम्रो आयु बढ्छ जस्तो लाग्छ तपाईँहरूलाई? हाम्रो काकीले भन्दै हुनुहुन्थ्यो, ए बुढा तिम्रा निमित्त मैले तीजको व्रत बसेको छु, तिम्रो आयु बढ्छ रे, लौ न मलाई एउटा नयाँ साडी किनिदेऊ न भन्दा काकाले भन्नुभयो, हेर तीजको व्रत नबस, बरु तिमी मौन व्रत बस, त्यसले मेरो आयु आफै बढ्छ। यस महिला मित्रहरू मौन व्रत बसिदिनु भयो भने हाम्रो आयु त्यसै बढ्छ भन्ने हाम्रो भनाइ हो। एनिवे, यो तीजको बेलामा प्रत्येक विवाहित पुरुषहरूको अवस्था कस्तो हुन्छ हामी तपाईँलाई देखाउन चाहन्छौँ। यहाँ हुनुहुन्छ एक प्रतिनिधि पात्र।
बेबी,
हजुर,
तिमी मेरो लागि कति काम गर्छौ है। I love you.
I love you भन्दैछ, अब ठुलै सङ्कट आउँछ जस्तो छ।
सुन न, होइन नि, यसपालिको तिजदेखि चाहिँ मेरो प्रमिस ल, म सधैँ तिमीलाई अनि तिम्रो समस्या बुझ्छु ल।
मा कसम, यो मेरो स्वास्नीलाई के भएको? तीजलाई शिवरात्रि सम्झेर घोट्टा खाइ क्या हो यसले? कस्तो मिठो मिठो कुरा गर्छ त, ठुलै सङ्कट आउँछ जस्तो छ।
सुन न, म पनि कस्तो जिद्दी छु है।
तिमी कहाँ जिद्दी हुनु? तिमी जिद्दी छैनौ, तिमी धेरै जिद्दी छौ।
थाहा हुन्छ गल्ती गरिरहेको छु, त्यही पनि जित्नै पर्छ।
मा कसम, गान्जा खाएर आयो क्या हो मेरो स्वास्नीले? कस्तो उटपटाङ उटपटाङ कुरा गर्छ त। यो ठुलो आँधीबेरी आउनुभन्दा अगाडिको शान्तपन त होइन, के हो यो? होइन, ठिकै छ।
के ठिक हुनु नि, कम दुःख छ तिमीलाई? परिवार हेर, घर हेर, त्यो माथि मलाई हेर।
होइन, यो हुनै सक्दैन। मेरो स्वास्नी बौलाई क्या हो? यति मिठो गफ मेरो स्वास्नीले कसरी गर्न सक्छ?
सुन न, तिमी कति सहन्छौ है।
हजुर,
लास्ट टाइम पनि एउटा लुगा किन्ने भनेर गएको, पाँच पाँचवटा किनायो है मैले।
लास्ट टाइम होइन, सधैँ त्यस्तो हो। तर तिमी आज चाहिँ किन यस्तो?
अब म सधैँ यस्तै हुन्छु ल। बरु भन न, तिमीलाई मेरो के बानी मन पर्दैन?
यो भगवान्, मेरो स्वास्नी किन यस्तो भएको? एक्कासी मिठो मिठो कुरा गर्छ त, निमको पात जस्तो तितो बुढी आँपको जुस जस्तो मिठो कुरा गर्छ। होइन, यसले बौला कुकुरलाई टोक्यो कि बौला कुकुरले यसलाई टोक्यो, कन्फ्युज भइसक्यो म, के भएको?
भन न भन, तिमीलाई मेरो के बानी मन पर्दैन?
मलाई सबै तिम्रो बानी मनपर्छ।
भन न,
होइन, सबै ठिक छ, मनपर्छ। अब के भन्नु,
भन न।
भन्नु क्या हो? होइन, भन्न त भनिदिन्थेँ, तर फेरि अनि ठिकै छ।
होइन भन न, म रिसाउँदिनँ कि।
होइन, तिमी रिसाउँछ होला फेरि।
भन न, रिसाउँदिनँ, प्रमिस।
कसम रिसाउँदैनौ?
तिम्रो कसम,
साँच्ची रिसाउँदिन?
कसम भनेको रिसाउँदिनँ, भन न।
भनिदिन्छु है त।
ल
खासमा कि मलाई तिम्रो भनौँ है त,
भन न राजा,
भन्छु है त।
भन न राजा।
खासमा कि तिमीले तैँले त भन्छु है, फिलिङ्स आउँथ्यो नि त, फिलिङ्स है। तैँले के सम्झे कि मलाई? के सम्झे कि राजा अरे राजा भन्छ, राजा होइन, तैँले मलाई दास बनाएकी छिस्, दास कुरो बुझिस्, दास बनाएकी छिस् तैँले मलाई। जे कुरामा पनि जित्नु पर्ने तँलाई जितबहादुर तेरो नाम त जिते राखिदिन्छु, जिते। साला जहिले पनि सपिङ गर्नुपर्ने, रेस्टुरेन्टमा गएर खानुपर्ने, अझ गहना लुगा फाटो किनिदिएपछि तँलाई खुसी, न त जहिले पनि यसो झोक्राएर बस्छेस्। अहिले मैले तेरो के ऋण खाएको छु? ऋण खाएको छु मैले तेरो? जिन्दगीभर मैले तँलाई त्यसरी भरण पोषण गरिरहन सक्छु। अब म तेरो लागि एटिएम मेसिन हो कि के हो ल भन् त, भन्। ए पैसाको कुरा होइन, काम त तँ पनि गर्छेस् होइन, तलब त तेरो पनि आउँछ, तेरो तलब त म सुँग्न पनि पाउँदिनँ नि त, देख्न पनि पाउँदिनँ कस्तो कलरको नोट लिएर आउँछस् त। ए मेरो पैसा चाहिँ साझा, तेरो चाहिँ निजी। ओहो, तँलाई मेरो डेबिट कार्ड क्रेडिट कार्ड हुँदा हुँदा फेसबुकको शुद्ध पासवर्ड चाहिने होइन त तँलाई। मैले पासवर्ड दिउँ नि त तिम्रो फेसबुकको भन्दा रोएर मलाई विश्वास गर्दैनौ, के गर्न खोजेको भने तैँले चाहिँ के गर्न खोजेको? अरू पनि भनौँ, त चाहिँदो नचाहिँदो कुरामा ठुस्केर बस्ने होइन, अनि मैले तँलाई फकाइरहनु पर्ने।
भन न,
हाम्रो पिर मर्का चाहिँ तैँले कहिले नबुझ्ने। अहिले आएर तिम्रो पिर मर्का म सधैँ बुझ्छु। तैँले भन्नु खोजे के, गर्न खोजे के? तैँले मेरो कहिले पिर मर्का बुझ्याछस्? मलाई कस्तो पीडा हुन्छ, कहाँ दुख्छ, कहाँ पोल्छ बुझ्याछस् तैँले? साला सबैभन्दा ठुलो टेन्सन भनेको डेट। यो डेट के भएको थियो, त्यो डेट के भएको थियो, यो डेट के हो, यो डेट के हो, सब डेटको मैले के ठेका लिएर बसेको हुन्छु? म क्यालेन्डर हो। तँलाई मेरो बर्थडेको डेट थाहा छ, मेरो बाउको बर्थडेको डेट थाहा छ, मेरो आमाको बर्थडेको डेट थाहा छ, केही थाहा छैन नि। तँलाई आफू सम्बन्धी डेट सबै थाहा हुन्छ, हाम्रो सम्बन्धी केही थाहा हुँदैन तँलाई एकल काटी। अरू पनि भनौँ।
भन न,
अनि त मेरो मोबाइल किन चेक गर्छस्? किन चेक गर्छस्? म कोसँग गफ गर्छु, केसँग गफ गर्छु, कस्तो गफ गर्छु, ए मेरो पर्सनल लाइफ हुँदैन? There is no personal life. किन चेक गर्छस् त? तेरो मैले कहिले चेक गरेको छु? आएर जहिले पनि मोबाइलमा के हो के हो के हो के हो, अबदेखि के हो भन् त तेरो दारा सारा। ठिक छ, अरू पनि भनौँ।
भन न,
जहिले पनि तिम्रो पेट किन खराब किन खराब भनेर सोध्थिस् नि, तैँले पकाएको खाना खाएर मेरो पेट खराब हुन्छ, त्यस्तो सडे गलेको जस्तो खाना पकाउँछस् त, त्यो डढेको जलेको खाना पकाउँछस् त, त्यो खाएपछि मेरो पेट खराब नभएर के तेरो पेट खराब हुन्छ? कहिले तैँले आफैले पकाएको खाना खाएको छेस्? अरू भनौँ।
भन न।
भयो, आजलाई यति नै।
बुझे बाबा, बुझे। मैले तिमीलाई कति दुःख दिएको रहेछु है मेरो बाबा।
होइन, ठिकै छ। अब मैले पनि आफ्नो मनको कुरा सबै भने, तिमीले सुनिदेऊ, मन हलुका भयो मेरो।
ल भयो, खाना खान उठ।
उठ भनेको, उठ न, ए उठ न भनेको, उठ भनेको, उठ।
ए
दर खान जानु परेन, अहिले फेरि साँझमा पनि जानु छ। यस्तै लुगा लाएर जानु म? लुगा त ल्यायो होला नि,
होइन, यसै अफिसबाट आएको, झप्प निदाएछु, अब जान्छु नि त लिन। तिम्रो त्यो पेटीकोट रमेशकोमा सिलाउनु दिएछ।
अनि के हेरेर बसिरहेको त? जाउ गुरुको लिनलाई।
हस् भनिनँ मैले सपनामा तर राम्रो कुरा गर्न सक्छे भनेर यो। दर्शक, यो प्रस्तुतिपछि भने हामीले दोस्रो व्यापारिक विश्राम लिनुपर्ने बेला आइसकेको छ। Yes, we are going for our second commercial break. Don't go anywhere, stay around. There is lot more when we come back. A remote तल राख्नुहोस्, आइहालेँ। Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Now, quick recap of the week. दर्शक, यदि तपाईँ अपराध नगरिकन पनि जेलको एक्सपिरियन्स गर्न चाहनुहुन्छ भने भारतको तेलङ्गा भन्ने ठाउँमा भारतीय रुपियाँ रु 500 रुपियाँ तिरेर, यानि कि नेपाली 900-1000 रुपियाँ तिरेर तपाईँ जेलको एक्सपिरियन्स गर्न सक्नुहुन्छ। How is that jail? र जेलको लाइफ कस्तो हुन्छ, जेलको जीवन कस्तो हुन्छ भनेर तपाईँ एक्सपिरियन्स गर्न सक्नुहुन्छ। यो खबर सुन्ने बित्तिकै हाम्रो एकजना दाइले भन्नुभयो, आ सस्तो रहेछ है, त्यो सस्तो रहेछ, 900-1000 रुपियाँमा यही दिन बस्नु पाइने जेलमा। आ म त त्योभन्दा खतरा एक्सपिरियन्स लिइरहेको छु, त्यो मलाई खासै जरुरत छैन। अब घरमा 90,000 महिनाको दिएर बसिरहेको छु। अब स्वास्नी जेल जस्तो थियो, घर जेल जस्तो भइगयो भने मलाई किन त्यहाँ जानु पर्यो भन्दै हुनुहुन्थ्यो। खासमा त्यस्तो किसिमको एक्सपिरियन्स प्रत्येक विवाहित पुरुषले गर्छ जस्तो मलाई लाग्छ। आजकल दर्शक एउटा पत्र बडो पपुलर भएको छ। त्यो पत्र के हो भन्दाखेरि हाम्रा निधिजी हुनुहुन्छ नि, उहाँ भारत भ्रमणमा जाँदाखेरि मोदीजीको निमित्त प्रधानमन्त्रीले लेख्नुभएको पत्र लिएर जानुभएको थियो। त्यो पत्रमा के लेखिएको छ भनेर पुरा प्रतिपक्षले बवाल गरे।
के हो त्यो, के हो? संशोधन गर्नको निमित्त लेखिएको पत्र हो, के हो त्यो, के हो भन्नुहोस् भनेर भन्दा हाम्रो प्रधानमन्त्रीले पनि भनिदिनु, मैले निधिका हातबाट मोदीलाई पठाएका पत्रमा ती मेरा नितान्त व्यक्तिगत पत्र हुन्। त्यो व्यक्तिगत पत्र भनेको एउटा माया प्रेमको पत्र हो। एउटा प्रधानमन्त्रीले आफ्नो माया प्रेम अर्को प्रधानमन्त्रीलाई अभिव्यक्त गर्न लेखिया पत्र हो। What, you're in love with him? Okay, that's very good to be in love with the neighbor country. र छिमेकी राष्ट्रसँग माया प्रेम गर्नु राम्रो हो, तर कस्तो किसिमको माया प्रेम हो मलाई थाहा छैन। अबको भारत भ्रमणमा प्रधानमन्त्रीजीले भनिदिइसक्नु भएको छ कि अब अलिकति नयाँ र पृथक किसिमका सम्झौता हुन्छ, त्यो भने खुल्ला आकाश सम्झौता। ए त्यसमा हाम्रो काकाले भन्नुहुन्थ्यो, अब नदीका सम्झौता गरिसक्यौ, जमिनका सम्झौता गरिसक्यौ, यो बाँकी अब यो आकाश छ त्यसकै सम्झौता त गर्ने होला नि। काका, that's not true, त्यस्तो किसिमको सम्झौता होइन। सायद यो सम्झौता चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलको निमित्त वायु यान उडाउने सम्झौता हो कि समथिङ लाइक that. त्यो नदी नाला जग्गा जस्तो त्यस्तो सम्झौता होइन, प्लिज नथिङ लाइक that. पूर्व नेवी सङ्घ अध्यक्ष प्रदीप पौडेलजीले भनिदिनु भयो कि अब अङ्कलहरूले नेतृत्व लिने जमाना गए। सर अब तपाईँ पनि हँसाउनुहुन्छ, अङ्कलहरूले नेतृत्व लिने जमाना गयो अरे। अब यहाँ हजुरबुवाहरूले लिइरहनु भएको छ, तपाईँ अङ्कलको कुराहरू चाहिँ के हो, बोल्नुमा नि भनिदिने। ल ठिक छ। होइन भनेर भन्दाखेरि उहाँ चाहिँ कुन उमेरको, अनि म दम नभए पनि दम जस्तो गरेर बोल्ने मान्छे कति उमेरको, त्यस्ता उमेरको कच्छिन कच्छिन अङ्कलको भने। एनिवे ल तपाईँले भनेको कुरा शीघ्र रूपमा सफल होस् र सत्य होस्, यति भन्दै म यस कार्यक्रमबाट बिदा भएर जानुपर्ने बेला भइसकेको छ। Time to say tata bye bye. Next week we'll be back with a lot more information, entertainment and gags and guys. Till then, you do take care of yourself, keep on loving and keep on smiling. Take care. Bye bye. अर्को क्यामेरा काट न हो काट। Hello and namaste. You're watching Kantipur Television. This is me, Sandeep Chhetri. र कार्यक्रमको नाम You Know This. This is What the Flop. All right, welcome to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very much. Welcome to our show, ladies and gentlemen. दर्शकवृन्द, हामी यस कार्यक्रममा भन्ने गर्छौँ कि यस कार्यक्रममा प्रस्तुत कथा वास्तविक हुन्, पात्रहरू काल्पनिक हुन् र कसैको वास्तविक जीवनमा मेल खान गएमा खच्चिङ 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 खासै कोहीसँग डराइँदैन। Okay, I just want ask you a simple question that कि हाम्रो देशमा सबैभन्दा बढी घट्ने अहिले रिसेन्ट घटना चाहिँ के हो? No, this time around I'm not talking about Nepal Bandha. Yes, Nepal Bandha पनि भइरहन्थ्यो, तर अलिक कम भइरहेको छ अहिले। I don't know why. No, bus दुर्घटनाको बारेमा पनि भने होइन। Yes, stop guessing now. नेपालमा अहिले सबैभन्दा बढी घट्ने घटना हो फिल्म अवार्ड। यस्तो फिल्म अवार्ड भइरहेको छ कि हाम्रो देशमा भनेर साध्य छैन। पहिला त नेपाली फिल्म बढी बन्यो यार, बढी बन्यो, बढी बन्यो, बढी बन्यो भनेर टेन्सन भइरहन्थ्यो। अब त नेपाली फिल्म अवार्डै बढी हुन थालिसक्यो। अब एउटा यस्तो दिन आउँछ जहाँ चाहिँ अवार्ड पुरै बिक्री हुन्छ, कोही लिने मान्छे हुँदैन, दिने मान्छे आतुर हुन्छ, तर कसलाई दिने के दिने भन्ने कुरा चाहिँ प्रोसेसै अलग। जसले यो बढी दियो त्यसले अवार्ड बढी लिने भन्ने प्रोसेस आउँछ कि जस्तो मैले सोचिरहेको छु। फर एन इक्जाम्पल, ए अवार्ड बिक्रीमा बेस्ट एक्टर तपाईँ लिने बेस्ट एक्टर कति 55, ए होइन 45, हुँदैन जानुस्, ए best actress, debut, मतलब यसरी बिक्री हुन्छ कि जस्तो पनि लाग्छ। किन भन्दाखेरि एउटा प्रचलन के छ भन्दाखेरि हाम्रो देशमा राम्राले भन्दा हाम्राले अवार्ड पाउँछन् भन्ने कुरा बढी गाई गाई गुई गुई सुनिन्छ। यस, पहिला पहिला अवार्ड कम हुन्थ्यो र नपाउने व्यक्तिलाई प्रश्न गरिन्थ्यो, आखिर तपाईँले कसरी यो अवार्ड मिस गर्नुभयो, किन पाउनु भएन अवार्ड तपाईँले भन्नुहोस्, तपाईँ पनि त्यत्तिकै लायक हुनुहुन्थ्यो तर तपाईँले अवार्ड पाउनु भएन, आखिर किन? यस्तो किसिमको प्रश्नहरू सोधिन्थ्यो भने आजकल प्रश्न अलग भएका छन्, पात्र पनि अलग भएका छन्। आजकल पाउने मान्छेलाई सोधिन्छ, तपाईँले कसरी पाउनु भन्नुहोस्, कसरी पाउनुभयो, के गर्नुभयो कि तपाईँले अवार्ड पाउनुभयो भन्नुहोस्, जुरीमा कसलाई चिन्नु भएको थियो भन्नुहोस्। एउटा समिति नै गठन हुन्छ जसले यो पत्ता लगाउँछ कि आखिर यसले अवार्ड कसरी पायो। गजबको कुरा छ। अनि एक्टर एक्ट्रेस जति पनि हुनुहुन्छ उहाँहरू पहिले क्लियर हुनुहुन्छ। हेर्नुहोस्, अवार्ड सेरेमनीमा अवार्ड दिने भए आइन्छ, नत्र आइँदैन। त्यो नोमिनेसनमा मात्र परेर त आइँदैन, पहिला दिन्छु भन्नुहोस् अनि मात्रै आउँछु। अर्गनाइजरहरू पनि पुरै आफ्नो कन्डिसनमा एकदम क्लियर हुनुहुन्छ। चारवटा गीतमा नाच्ने हो अनि मात्र अवार्ड दिन्छु, नत्र भने दिन्न भन, दिने हो, आफ्नो पर्फर्मेन्स दिने हो भने हामी अवार्ड दिने हो, नत्र भने नदिने हो। जसले पर्फर्मेन्स दिन्छ त्यो बेलामा त्यसलाई मात्र अवार्ड दिने हो। फिल्म खेलेर कहाँ हुन्छ, अवार्ड सेरेमनी नाचिदिनु पऱ्यो नि फोकटा भन्ने किसिमका भनाइहरू पनि आउन सक्छ। गजबको भनाइ छ। I am seriously confuse. हाम्रो अवार्ड जुन दिने तरिका छ नि गजबको छ। Just for an example, like best film एउटालाई दिन्छ, त्यही बेस्ट फिल्म पाएकोलाई बेस्ट स्क्रिप्ट पनि पाउँछ, बेस्ट एक्टर पनि त्यहीबाट दिन्छ, तर बेस्ट डिरेक्टर अर्कैलाई। यो कुन तरिका हो भाइ भन्नु? पपुलर एक्टर एउटालाई अनि पब्लिक चोइस एक्टर अर्कोलाई। What is this यार? जसलाई पब्लिकले चोइस गर्छ त्यही त पपुलर हुन्छ। बेस्ट सङ एउटालाई, म्युजिक डिरेक्टर अर्कोलाई। Why is this? यो कसरी भइरहेको छ? Why, how, what? सबै WH question सोद्धा पनि जवाब नपाइने यार, कस्तो हो यो? भर्खरै एउटा अवार्ड सेरेमनी भयो। This time around I found it like it was pretty cool. Yeah, सुन्न पनि आयो कि it was pretty cool. Yeah, किन भन्दाखेरि त्यो आवाज चाहिँ एकदम जानो पहिचानो मान्छेले गर्नुभएको थियो र त्यो अवार्ड एकदमै बृहत रूपमा अलिकति सभ्य र भव्य बनाउनुको निमित्त इन्डियाबाट एकजना महान कलाकार खामोश पनि आउनुभएको थियो। This time around this award was pretty cool. Yeah, अब यो अवार्ड भन्ने चिज जत्तिकै ब्यालेन्स गर्न खोज्यो ब्यालेन्स चाहिँ हुँदैन। हाम्रो देशमा विनरलाई पहिल्यै थाहा हुन्छ, I'm gonna be a winner. All set with the winning speech. I would like to dedicate this award to my dad, to my mom, to my dog, two dog and one cat, and my Purna Dai who give me chia early morning. सबै रेडी हुन्छ भने हार्नेहरू पनि पक्का हुन्छन्। फुत्क्यो योपालि कुर्मिलेन। अनि मिडियामा के बोल्नुपर्छ, कसरी कम्प्लेन गर्नुपर्छ, पुरै रेडी। यो यसरी हुनै नसक्ने अवार्ड हो, यो एकदम धाँधली हो, यो यस्तो यो यस्तो, पाउने एकदम गचक्क, नपाउने ठसक्क, यस्तो किसिमको प्रवृत्ति भइरहेको देखिएको छ। तर this time around it was pretty cool. यस्तो भएन कि भन्ने हल्ला छ। ठिकै छ, congratulation sir for whole team for having such a wonderful award भन्नै पर्यो। फेरि मान्छे पनि त खत्रै आउनु भएको थियो, खामोस। अब यो खामोस भन्ने चिजलाई यहीँ रोकेर म चाहिँ खुरुक्क आफ्नो व्यापारिक विश्रामतिर जान चाहन्छु। Yes, I need to go for my commercial break because for us this commercial break is an award. यो भयो भने प्रोग्राम छ, भएन भने त्यसैले जाउँ व्यापारिक विश्रामतिर।
Brought to you by Indica Easy Hair Color.
Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Welcome back. Yes, you're watching Kantipur Television. This is me, Sandeep Chhetri, and the program is called What the Flop. Welcome back again. Ladies and gentlemen, earlier this we were talking about award. हामीले अवार्डको बारेमा कुराकानी गरिरहेका थियौँ। यस, हाम्रो नेपाली फिल्मका अवार्डहरूको बारेमा। आजकल त अवार्ड पाउनेलाई नै शङ्काको दृष्टिकोणले हेर्ने गरिन्छ, ए कसरी कतिमा, नपाउने चाहिँ बिचरा कठै राम्रै गरेको थियो पाएन टाइपको सिचुएसन छ। तर यस भर्खरै भएको एउटा अवार्ड चाहिँ गजबको थियो भन्ने खबर आयो। गजबको त्यो अवार्डको कारणले मात्र होइन, एकजना वरिष्ठ कलाकार बलिउडबाट आउनुभएको थियो।
जब बलिउडबाट कोही आउँछ, त्यो जुनियर क्यारेक्टर आर्टिस्ट नै किन नहोस्,
त्यो बडो यहाँ सम्माननीय हुन्छ। हाम्रा कलाकारका फोटाहरू पत्रिकामा यत्रो यत्रो छापिन्छन्, चिन्नुपर्छ पुरा पावर ग्लास लाएर यसरी को हो यो भनेर। बलिउडको कोही कलाकार होस्, भ्यात्त परेको होस्, स्वात्त परेको होस्, तिनीहरूकै फोटो ड्याममै टाँसिन्छ यसो गरेर। यी पत्रकार र पत्रिकाले पनि के गर्नु खोजेको भन्ने मेरो प्रश्न होला चाहिँ यी बेलामा। तर उहाँ चाहिँ एकदमै वरिष्ठ कलाकार हुनुभयो। He is one of my favorite. Yes, and I'm very much excited to welcome him on our show. This is the first time in the history of Nepali television that we are the first one to get the shotgun himself, Mr. Shatrughan Sinha, the Khamosh man in our show. So let's welcome Mr. Khamosh. उहाँसँग गरिएको कुराकानी तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु। Let's watch him. Good evening, ladies and gentlemen. Tonight we do have a man himself, the Khamosh man, and he's none other than Shotgun. Very much excited to welcome him in our show. Yes, he's none other than Mr. Shatrughan Sinha. Yes, let's welcome him. Welcome to our show, sir.
Thank you very much, मेरे भाई, thank you very much. वैसे भी आपको कोई welcome कहने की जरूरत नहीं। जब मैं आ गया हूं तो आप कह सकते हैं कि छेनू आया है। जब छेनू आता है तो welcome करने की कोई जरूरत नहीं। फिर भी thank you मेरे भाई, thank you, क्योंकि जली को आग कहते हैं, बुझी को राख कहते हैं, और जो पलित गल जाए उसे राय को साग कहते हैं। खामोश।
Sir, I'm kind of nervous. I'm like feeling nervous right now, but how are you, sir? How are you feeling?
अरे दीन के अंधे, तुम्हें दिखाई नहीं देती कि मैं फिट एंड फाइन हूं, इसलिए आया हूं। श्री पशुपतिनाथ की कृपा है कि मैं अभी भी तंदुरुस्त हूं, जवान हूं, हट्टा कट्टा हूं। ये बात मुझको आकर कोमल होली ने भी कहा था। हा हा हा, I am fit and fine मेरे भाई, मेरे बच्चे, मेरे बंधु।
होइन, कस्तो बाउठेको बाउठेको जवाब दिइरहनु भएको छ, झन् खुसी भएर सोधिरहेको छु, के हो के हो, अर्को सोध्छु। Sir, do you understand Nepali language? के तपाईँ नेपाली भाषा बुझ्नुहुन्छ? सोधिहालेँ।
अरे खामोश, शट अप। अरे तुम्हें कोई बात करने की कोई दिमाग है कि नहीं मेरे भाई, मेरे बच्चे? जब मेरे बेटी इधर आई थी, मेरी डॉटर सोनाक्षी जब आए थे, यहाँ पर कुछ पंछी वंक्षी हुआ था। उस पंछी में आकर जब परफॉर्मेंस किया था उसने, तो यहाँ से जाकर उसने मुझे पूरा नेपाली सिखा दिया, अली अली।
छोरी आएर गएको त हामीलाई पनि थाहा छ नि, छोरीले नै सिकाइरे Nepali. Sir, why did you visit Nepal? तपाईँ नेपाल आउनुको मुख्य कारण के हो? Just explain us.
अरे भाई, नेपाल क्या है कि नेपाल, मैं सोचता रहता हूं इस वादियों के बारे में, मैं सोचता रहता हूं इस हरियाली के बारे में, मैं सोचता रहता हूं यहाँ के आदमी लोगों के बारे में, यहाँ के मोहब्बत के बारे में। श्री पशुपतिनाथ के दर्शन करने आया हूँ, इन वादियों में घूमने फिरने आया हूँ, यहाँ के ठंडी हवा को महसूस करने आया हूँ, यहाँ के लोगों का प्यार लेने आया हूँ। और क्या बताऊं मेरे भाई, नेपाल दिल में रहता है, इसलिए दिल को फिर से धड़काने के लिए नेपाल में आया हूँ।
Hold on, hold on, hold on, sir. As per our information, we came to know that you came here for an award. Yes, हाम्रो जानकारीमा आए अनुसार तपाईँ यहाँ अवार्ड सेरोमनीको लागि आउनुभयो, यहाँ त तपाईँ घुम्न आएको जस्तो गर्दै हुनुहुन्छ।
आहा हा, अवार्ड की बात करते हो, हम तो यहाँ पर आए थे कुछ और के लिए, मगर अवार्ड भी रख दिया तो इसमें मेरी कोई बात नहीं।
अवार्ड तो होना ही था अरे।
वैसे भी अवार्ड भी देते हैं और घूमने भी मिलेगा, वादियों में घूमने मिलेगा, यहाँ के ठंडी हवा को महसूस करने मिलेगा, लोगों का प्यार मिलेगा। उसमें थोड़ा अवार्ड देने जैसा कर दिया तो उसमें क्या हुआ। हाँ, मगर ये अवार्ड के लिए मैं आया हूं या नहीं आया हूं, मैं कह नहीं सकता। खामोश।
Sir, another question. How do you find Nepal? तपाईलाई नेपाल कस्तो लाग्यो? डेफिनेटली राम्रो भन्नुहुन्छ, तर कस्तो किसिमको राम्रो त्यो चाहिँ हेरिहालौँ न।
नेपाल मेरे भाई क्या बात करे, काठमांडू की क्या बात करें। मैं तो कहता हूं कि हमें पुरानी बिहार की याद दिला दी, अपनी गांव गलियों की याद दिला दी। मैं कहता हूं तुम्हें कि मुझे मेरी पुरानी बिहार की याद दिला दी। खामोश, अभी के बिहार तो कुछ और हो गया। अभी के बिहार में वो पुरानी बात नहीं, जो पुरानी बातें थी हमें काठमांडू आके महसूस हुआ, हमें लगा कि हम पुराने अपने गांव चले गए। ओ my God, यहाँ की हवा में वो मिट्टी का धूल जिसने मुझे बिहार का याद दिला दिया। जैसे मैं एयरपोर्ट में आया, सिक्योरिटी आई, मगर इस बार मैं बहुत अपसेट हूं। मेरी बेटी को लेने के लिए यहाँ के जनरल कर्नल कौन न जाने कैसे कैसे लोग आ गए थे, मगर मुझे लेने के लिए खास कोई आदमी ऐसा आया नहीं। मगर मैं क्या देखता हूँ एयरपोर्ट में, वही छीना झपटी, वही छीना झपटी, वही छीना झपटी। टैक्सी के लोग आते हैं तुम्हें और कहते हैं मेरे साथ जाओ, मेरे साथ जाओ। मैंने कहा खामोश। तो ऐसे ही हमारे बिहार में भी होता है। तो मुझे लगा कि ये पुरानी बिहार है।
Sir, like, have you ever watched Nepali films? Because you came for a Nepali Film Award, so this is my straight question to you that have you ever watched Nepali film? के तपाईले नेपाली फिल्म हेर्नु भएको छ? प्रश्न कस्तो लाग्यो? कडा छ? अब हेर्नुहोस् जवाब।
नेपाली फिल्म, हा हा हा, हंसाने की कोशिश की मेरे भाई तुमने। नेपाल की फिल्म देखने के लिए कोई जरूरत ही नहीं पड़ती, क्योंकि हम क्या हैं, हम तो कहते हैं कि हमारी फिल्म देखो, नेपाली फिल्म देखने के बराबर है। हमारी एक फिल्म देखो, नेपाल की 4 फिल्म जैसी होती है। हाँ, इस अवार्ड में मुझे बुलाया गया, मैंने कुछ अवार्ड भी दिए, कुछ सिनेमा कुछ फिल्मों के बारे में हमने चर्चा भी की, मगर मुझे लगा कि अभी भी हमारी उधर की फिल्म से बहुत ही प्रभावित हो रही है।
Sir, now I want to ask you a question that you are an actor. Now you are a politician, like you turn yourself to be politician, like, all right. So how do you find the political situations of our nation?
फिल्मों की बात करते करते आप सीधे पॉलिटिक्स में घुस गए। हा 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 हाँ, मैं पहला अभिनेता था, फिर नेता बन गया, और पॉलिटिक्स के बारे में, यहाँ के पॉलिटिक्स के बारे में क्या बताएं। हमें तो लगता है कि यहाँ के नेता राज करते हैं, मगर नीति तो उधर से ही आती है। तो राजनीति ऐसे कंप्लीट होती जैसा लगता है। जैसे मैंने अपने डायलॉग में थोड़ा नेपाली मिक्स कर दिया, यहाँ के पॉलिटिक्स में भी बहुत सारा हिंदी मिक्स हुआ जैसा महसूस होता है। इसलिए मैं कहता हूँ कि जली को आग, बुझी को राग और पिलित्त गल जाए उसे राय को साग कहते हैं। खामोश।
No sir, no sir, please, I don't agree upon these things. We are independent nation. So होइन के भन्दै हुनुहुन्छ, दिक्को दे हुनुहुन्छ त उहाँ पनि के खालको, उहाँलाई रोकिहाल्नु। Sir, please, I don't agree upon these things. Like, I seriously feel that we are a independent nation, so you can't say that about us.
अरे मेरे भोले भाई, मैं तुम्हें क्या बताऊं,
कति भाइ भाइ भनिरह होला, भाइको सट्टा त बरु ज्वाइँ भने हुन्थ्यो नि। Feelings sir, just फिलिङ्स है।
तुम्हें लगता है कि नेपाल इंडिपेंडेंट है? हा हा हा, are you comedy में? ऐसा कहने को दिल करता है। मैं तुम्हें बता देता हूं, यहाँ के जितने भी राजनीति है, आंखें तुम्हारी चश्मे उधर की, कान तुम्हारे मगर बात उधर का सुनना, मुंह तुम्हारे मगर जबान उधर की, यहां तक कि मेरे भाई गैस का चूल्हा तुम्हारा मगर सिलेंडर उधर का, और प्रेसर कुकर तुम्हारा मगर सीटी उधर का। और मेरे भाई, मैं कहना चाहता हूं कि अभी तो नेपाल हाँ इंडिपेंडेंटली डिपेंडेंट है। हा हा हा।
कता कता कुरा त ठिकै हो नि। अर्को प्रश्न सोधिहाल्छु यही झोकमा। What do you Want now, sir? आप क्या चाहते हैं?
मेरे भाई, नेपाल मेरे दिल में रहता है, मेरे दिलो दिमाग में रहता है। जब से मेरी बेटी नेपाल से होके आई है, कहती है कि पापा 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 मुझे कोई नेपाली लड़का मिला दो। इसलिए मैं सोचता हूं कि यहाँ के दिल हो और इधर के ही धड़कन हो, यहाँ की आंखें हो इधर के ही नजर हो, तुम्हारी कान तुम्हारे ही बात सुनना, तुम्हारे मुंह और तुम्हारी अपनी जबान हो तो अच्छा रहेगा। खाना भी तुम्हारी और उसमें बजे हुए सीटी वो भी तुम्हारी। तब मेरे दिल से निकलेगा यही आवाज कि जली को आग कहते हैं, बुझी को राख कहते हैं, और जब पिलित गल जाए उसे राय को साग कहते हैं। खामोश।
चाहना त राम्रो छ, तर चाहना अनुसार काम उतापट्टिकोले गर्न दिए पो। अर्को सोध्छु। Sir, I would like to ask you another question now. What shall we do, according to you, to progress our Nepali film industry? हामीले के गर्यो भने नेपाली फिल्म राम्रो हुन्छ भनेर सोध्दैछु। सो सर भन्नुहोस् त।
आहा हा, अगर फिल्म बनाने की तरकीब मुझे पता होती तो मैं अपने बेटी का पूरा फिल्म खुद ही बनाता, सुपर हिट कर देता। मगर हालांकि अनुभव कहता है, मैंने सुना है कि इधर भैंस बेचकर, जगह बेचकर, अपने जमीन बेचकर फिल्म बनाने आते हैं। मैं कहता हूं कि भैंसों बेचने वालों, तुम खुद दूध बेचो, भैंस बेचकर फिल्म बनाने के काम मत करो। अपने जमीन पर तुम कुछ अनाज उपजाओ, फिल्म के रील उधर से मत उपजाओ। और मैं ये भी कहना चाहता हूं, कितने लोग हैं, लड़के हैं जो पैसे लगाकर हीरो बनते हैं। मैं कहना चाहता हूं, अरे बच्चे, मेरे भाई, मेरे बंधु, कि तुम अपने काबिलियत पर यकीन करो और अपने दम पर फिल्म खेलो।
कुरो त ठिकै हो नि, हाम्रो प्रड्युसरहरू जति पनि हुनुहुन्छ प्रायः जसो त त्यही भैँसी बेचेर जमिन बेचेर आएको खबर सुन्न पाइन्छ र टेन्सन हुन्छ।
जैसे मेरे बेटी अगर शत्रुघ्न सिन्हा की बेटी नहीं होती तो उसे वो सलमान खान क्या हाँ फिर भी लेता। इसलिए टैलेंट होना जरूरी है, ये कहना चाहता हूं। अगर टैलेंट हुआ तो फिल्म भी ऊपर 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 रह जाएगी, नहीं तो फिर मुझे कहना पड़ेगा खामोश।
Sir, how do you find award of our nation? Yes, this time it was the, I think, the most grand award. So how do you find it? तपाईलाई हाम्रो देशको अवार्ड कस्तो लाग्यो सर?
हा हा हा, अवार्ड इधर का हो या उधर का हो, अवार्ड तो अवार्ड ही होता है। इसी में एक लाइन कहने को दिल चाहे, अगर इजाजत हो तो। अवार्ड देते वक्त मेरे दिल में एक ही बात आई, अपने तो अपने होते हैं, बाकी सब सपने होते हैं। और हम कहते हैं कि अवार्ड जो होता है ऐसा ही होता है, अपने अपने होते हैं, बाकी सब सपने होते हैं। खामोश।
अब जाँदा जाँदै तपाई नेपालको बारेमा के भन्न चाहनुहुन्छ?
मैं कहना चाहता हूं कि यहाँ के लोग बहुत अच्छे हैं, मगर पहनते उधर के कच्छे हैं। तो कहना चाहता हूं है अच्छे लोग अपने लिए खुद कच्छे बनाना, किसी और के मुंह ताकते रह जाओगे तो पहने हुए कच्छे उतर जाएंगे, फिर कुछ फर्क नहीं पड़ेगा। तुम कहोगे खामोश खामोश खामोश, कच्छे गायब हो जाएंगे। इसलिए मैं कहना चाहता हूं मेरे भाई, मेरे दोस्त, अपने दम पर बुनियाद खड़ी करो। अच्छे लोग अपने कच्छे पहनो। खामोश।
Thank you very much, sir. All right, ladies and gentlemen, we had a great conversation with the Shotgun himself. खामोश! जतिखेर पनि खामोश! ठिकै छ, अब उहाँको कुरा सक्यो, हामी पनि आनन्द फिल गर्न सक्छौँ र उहाँलाई भन्न सक्छौँ कि तपाईँ पनि खामोश। ल, अर्को हप्ता भेटौँ। All right, ladies and gentlemen, तपाईँहरूले यो कन्भर्सेसन त हेरिहाल्नुभयो होला। अब त्यो अवार्डमा ल्याउन त कत्रो बजेट तिरेर बल्ल तल्ल आएको, हाम्रो प्रोग्राममा त कसरी आउनुहुन्थ्यो र, त्यही भएर हामीले जसो तसो काम चलाएका हौँ भनेर भन्न चाहन्छौँ। र कुनै दिन हाम्रो प्रोग्राममा पनि बजेट भयो भने खामोश त के लाई पनि लिएर आउँला। ल, अब चाहिँ बजेट बढाउनतिर जाउँ, यानि कि दोस्रो व्यापारिक विश्राम। Let's go for our second commercial break. A remote त राख्नु आइहालेँ।
Brought to you by Indica Easy Hair Color.
Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very much. Before I leave, quick recap of the week. Yes. दर्शकवृन्द, मेलम्ची खानेपानीका ठेकदारहरू है, यस ठेकापट्टा लिएका ठेकदारहरू जति पनि हुनुहुन्छ उहाँलाई 6 महिना म्याद थप गरेको सुविधा दिएको छ। यस, यानि कि होल प्रोजेक्टमा 6 महिना म्याद अझ थप गरियो। यस, because of नाकाबन्दी भूकम्प भएको थियो, त्यस कारणले गर्दा चाहिँ 6 महिना म्याद थप गरिदियो। 6 महिना मात्रै किन, 6 जन्म म्याद थप गरिदिनुहोस्, 6 जन्म 6 जन्मै गरिदिनुहोस्। यो म्याद थप्दा कस कसलाई फाइदा हुन्छ हामी सबैलाई थाहा छ, थपिदिइरहनुहोस् थपिदिइरहनुहोस्। गजबको कुरा छ। दर्शकवृन्द, अब एउटा इन्टरनेसनल काइन्ड अफ न्युज, या भारतको। यस, भारतमा एउटा यस्तो अचम्मको ठाउँ छ भागलपुर। या त्यो भागलपुरको एउटा ठाउँमा 20 वर्षदेखि 500 युवतीहरू अविवाहित छन्। कारण त्यसमा पुल छैन, त्यो गाउँमा पुल नभएका कारणले गर्दा जन्ती आउन सकेको छैन 20 वर्षदेखि। What is that? यो खबर सुन्ने बित्तिकै हाम्रो काकाले भन्नुभयो, ए आमा त्यस्तो गाउँ त म बस्नु पाए भने हुन्थ्यो नि, आफ्नो जमानामा त्यस्तो भएन, जताततै बाटोघाटो गयो, अब स्वास्नी हेरेर मात्रै चित्त बुझाउनु पाए त हुन्थ्यो नि, बिहा ल्याएपछि त खाले गाह्रै हुन्छ नि। हाम्रो गाउँ त्यस्तो, हाम्रो देशमा त्यस्तो गाउँ छैन भए जहाँ चाहिँ पुल नहोस्, बिहा गर्नै नपरोस्, आनन्दले सुख शान्ति भएर बस्नु पाइयोस्, त्यस्तो गाउँ छैन। छैन काका, seriously not. We are pretty developed. Yes. दर्शकवृन्द, इटलीमा गजबको कुरा, 19 वर्ष पुग्ने बित्तिकै गभर्मेन्टले त्यहाँका युवा युवतीलाई 60,000 रुपियाँ बोनस दिन्छ। Congratulation for being like mature, तपाईँहरू अब वयस्क हुनुभयो, तपाईँहरूलाई 60,000 रुपियाँ भनेर उपहार दिन्छ यहाँ। अनि हाम्रो देशमा मुनि प्रधानमन्त्रीले संसदमा के भाषण दिनुहुन्छ भन्दाखेरिलाई कर्णाली जिल्लाका जति पनि बासिन्दाहरू हुनुहुन्छ उहाँहरूलाई त्यहाँका कसैती जनताहरू मृत्यु भएको खण्डमा वा जन्म भएको खण्डमा प्रत्येक परिवारलाई 20-20 किलो चामल दिने रे। एउटा त्यो देश छ जहाँ 19 वर्ष हुने बित्तिकै 60,000 पाइन्छ। एउटा हाम्रो देश छ जहाँ चाहिँ कर्णालीका जनतालाई जन्म होस् वा मृत्यु होस् जहाँ 20-20 किलो चामल दिने रे। कर्णालीका जनताले घोर विरोध गर्दैछन्, घोर विरोध। दर्शकवृन्द, फेरि हाम्रो उहाँले भनिदिइसक्नुभयो, उहाँ फेरि भनिदिइरहनुहुन्छ, पहिला पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ के के कुरा गरिरहनुहुन्छ, उहाँ झन् दिइसक्नुभयो। म चिनिया राष्ट्रपति मेरै कार्यकालमा नेपाल आउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। आउनुहुन्छ, तर आएर हामीलाई चाहिँ के हुन्छ, यो हाम्रो प्रश्न। राष्ट्रपति आउनुहोस्, भगवान आउनुहोस्, देउता आउनुहोस्, जो आउनुहोस्, तर हामी जनतालाई के हुन्छ भन्ने हाम्रो प्रश्न हो। केही हुन्छ के? अब सरकारले 100वटा बस किन्ने भएको छ र सरकारले आफै चलाउनेछ। Good, this is the news which I was searching for, waiting for. Great, great sir, great. I seriously salute this decision. किन भन्दाखेरि त्यो सरकारले चलाउने भनेको बस नै हो, तपाईँहरू देश त चलाउन सक्नु भएन। अब बस किन्नुहोस्, चलाउनुहोस्, अब कोही आफू ड्राइभर हुनुहोस्, कसैलाई खलासी राख्नुहोस्, अनि बस चलाएको राम्रो। किन भन्दाखेरि तपाईँहरू देशभन्दा राम्रो बस चलाउनुहुन्छ कि जस्तो लागेको थियो। डाक्टर केसीले अब 9 दिनको हो कि 8 दिनको अल्टिमेटम दिनुभएको छ 9औं अनसनको लागि। डाक्टर साहब, अब तपाईँ अनसनमा पनि पिएचडी गर्ने हो क्या हो? होइन, उहाँको माग हाम्रा युवा नेता गगन थापाजी, तपाईँले कहिले सम्बोधन गर्ने नगर्ने कुरा क्लियर गर्नुहोस् न। उहाँले गरेको अनसनको कारणले गर्दा अरू सबैलाई टेन्सन भइसकेको छ, फेरि अनसन गर्नुहुन्छ, बिरामीलाई फेरि टेन्सन हुन्छ। होइन, गर्नु खोजेको के हो? फेरि यो 9 भन्ने शब्द एकदम खतरनाक छ, तपाईँहरू बुझिराख्नुहोस् है। किन भन्दाखेरि 9 महिना मात्र तपाईँहरूको सरकार छ, त्यसकारण this 9 is very important. Yes, 9 एकदम इम्पोर्टेन्ट छ। किन भन्दाखेरि सोमबार 9 बजे नै हाम्रो प्रोग्राम आउने हो, उहाँको माग सम्बोधन गर्नुहोला। अलराइट, यति भन्दै यस कार्यक्रमबाट बिदा भएर जानुपर्ने भइसकेको छ।
Yes, time to say tata, bye bye. Next week we'll be back with a lot more information, entertainment, and guys, children, you do take care of yourself. Keep on loving and keep on watching Kantipur Television. Keep on watching it. Yes. जसले हेर्दैन त्यसको विद्या नष्ट होस्। Take care. Bye bye. Hello and namaste. You're watching Kantipur Television. This is me, Sandeep Chhetri. र कार्यक्रमको नाम You know this. This is What the Flop. All right, welcome to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. Oof. Happy just because of our show? No. The reason is Dasai is on. Yani ki festive season is on, my friend. Yes. नेपालीहरूको महान चाड दसैँ आउँदैछ र दसैँ आउने बित्तिकै वातावरणहरू, मौसमहरू परिवर्तित भएको म महसुस गर्छु। सायद तपाईँलाई पनि त्यो महसुस हुन्छ होला। त्यो त अब देखिने मौसम हो, तर त्यो भित्र लुकेको अर्को मौसम के भन्दाखेरि दसैँमा अधिकांश अति वरिष्ठ धनी, अत्याधिक धनी मानिसहरूले दसैँ विदेशमा मनाउनुहुन्छ। Let's go for the holiday टाइपको। त्योभन्दा अलि कम धनी मानिसहरूले नेपालकै विभिन्न रमणीय ठाउँमा गएर घुमेर मनाउनुहुन्छ। यस, हलिडे। त्योभन्दा अरू कम मानिसहरूले महँगा महँगा सपिङ मलमा सपिङ गरेर मनाउनुहुन्छ होला। तर अझै कम जाँदै गर्दाखेरि कसैले सानो सानो पसलमा, कसैले फुटपाथमा र कसैले त्यो फुटपाथमा पनि दसैँ पाउनु हुँदैन। यस, तर दसैँ हामी सबैलाई मनाउनै पर्ने भएको छ। त्यसैले त भन्छन् यो दसैँ धनी मान्छेको लागि दसैँ हो भने गरिबका लागि दशा हो। र यो दसैँको बेलामा गजबका अफरहरू आउँछन्। I don't know from where it comes. यो हाम्रो साहुजीहरू, व्यापारीहरूले कहाँबाट यो अफर लिएर आउनुहुन्छ र के सम्झेर ल्याउनुहुन्छ? दसैँमा के मानिसहरूको घरमा आफै पैसा पलाउने गर्छ? सबै अफर, जस्तै खसी किन्दाखेरि बोका फ्री, त्यस्तो त हुँदैन, त्यही पनि साबुन किन्दा सरफ फ्री, यसमा यति छुट, यसमा यति छुट, ओके, विभिन्न किसिमका अफरहरू आउने गर्छ। अहिले लेटेस्ट एउटा अफर आएको छ। या यो दसैँकै माहौलमा एउटा राजनैतिक अफर के भन्दा, ऐसा करते हैं कि जो हमारे पड़ोसी मुल्क का भाषा है उसको भी अपना मुल्क में समावेश कर लेते हैं क्योंकि हमारा दिल बड़ा है। यो किसिमको अफर पनि आउँदैछ। तर म भन्न चाहन्छु दर्शकवृन्द, जे आफ्नो हो त्यही राम्रो हो, अरूको भन्न सकिन्न। त्यसकारण दसैँ मनाउनुहोस्, त्यो अफर पनि त्यति मात्र स्वीकार गर्नुहोस् जुन आफ्नो गच्छेको छ र जुन आफ्नो छ। अलराइट, यो मेरो सुझाव हो। यो सुझावसहित म एउटा अफर तपाईँहरूलाई आज तुरुन्त दिँदैछु। त्यो व्यापारिक विश्रामको अफर। एकछिन जान्छु, यो अफरले हामीलाई यो प्रोग्राम राम्रोसँग सफर गर्न मद्दत गर्छ। So let's go for our first commercial break. There is lot more when we come back. Hello and welcome back to What the Flop! All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. दर्शकवृन्द, यो दसैँमा आर्थिक बोझ सबैलाई हुन्छ। या केही दिनपछि दसैँ सुरु हुँदैछ, या र यो आर्थिक बोझ सबैलाई हुन्छ। सबैले जसरी पनि आफूले कमाइरहेको रकमभन्दा कि बेसी कमाउनु पर्यो कि त ऋणै लिनु पर्यो। अधिकांशहरूले दोस्रो बाटो अपनाउनुहुन्छ, ऋण लिने सजिलो छ, त्यो बिस्तारै तिरौँला भन्दै। तर दर्शकवृन्द, सबै व्यवसायीहरूले पैसा कमाउनुको निमित्त भरमग्न कोसिस गरे जस्तै केही एउटा यस्तो व्यवसाय छ जसमा लागेका व्यक्तिहरू प्राय दसैँमा चाहिँ सलबलाउनुहुन्छ, बेसी सलबलाउनुहुन्छ।
ती व्यवसायीहरू भनेको कतिपय अव्यवसायिक नन प्रोफेसनल जर्नलिस्ट। Yeah, I'm dead sure about it. वर्षभरि शान्त भएर बस्ने यी प्रजातिका मानिसहरू यो दसैँ आउने बित्तिकै कहाँबाट सलबलाएर आउनुहुन्छ? वर्षभरि न तिनीहरू पत्रकार हुन्छन्, न उहाँहरूबाट कुनै पत्रकारिता देखिन्छ, तर दसैँ आउने बित्तिकै उहाँहरूमा त्यो पत्रकारिता भित्रैबाट एकदम यसरी आउँछ। किन आउँछ, कसरी आउँछ र कस्तो किसिमको परिस्थिति सिर्जना हुन सक्छ यो दसैँमा भनेर हामी तपाईँलाई देखाउन चाहन्छौँ। Yes, let's find out. Unprofessional. Let me remind you, I'm not talking about those good journalists, all right? We have few of them, but we have. But most of them, or almost of them, how they are? उहाँहरूको दसैँ कसरी बिताउनुहुन्छ, कस्तो प्रकृतिमा हुनुहुन्छ, कस्तो भयावह स्वरूप हुन्छ उहाँहरूको। ती अनप्रोफेसनल पत्रकारहरू जो वर्षमा एकचोटि सलबलाउनुहुन्छ, उहाँहरूले दसैँको निमित्त आफ्नो व्यवसायलाई कसरी चलाउनु भएको छ एकचोटि हेरियो।
Sir, hello sir, hello, नमस्ते नमस्ते नमस्ते।
नमस्ते। अनि कहाँबाट आउनुभयो तपाईँहरू? कसरी आउनुभयो? कसले छिर्नु त तपाईँहरूलाई?
तपाईँको के हो यो चाहिँ जोक टाइप्सको टाइम चलिरहेछ क्या हो? जोकिङ टाइम हो क्या हो यो?
हामी त पुरै ढोकैबाट हो नि त फेरि।
हामी डाइरेक्ट ढोका टाइप्सबाट हो क्या? के हो तपाईँ छ टाइप्सबाट आउनुहुन्छ क्या हो? होइन, हुन त गेटमा छ नि त्यो सेक्युरिटी टाइप्सले चाहिँ रोक्न खोज्दै थियो होइन, त्यसलाई हलो भनेको मैले पनि हलो दियो, केटो चाहिँ ढलो टाइप्सको भयो। त्यसपछि हामी चाहिँ सरसर्दै आएकै हो कि होइन।
अनि को तपाईँहरू चाहिँ?
खासमा तपाईँहरूले चाहिँ अब हामीलाई अलि नचिनेको हो कि नचिनेको जस्तो टाइप्सको गरेको हो कि
खै मैले अहिलेसम्म त तपाईँलाई देखेकै छैन मैले।
देखेको छैन भन्नेको के हो? हामी चाहिँ के हो, इन्भिजिबल टाइप्सको हो क्या हो त्यो भन्नु छ।
मैले चाहिँ भन्न खोजेको अहिलेसम्म तपाईँलाई मैले भेटेकै छैन।
उहाँको कुराले चाहिँ मजा आएन है ब्रो।
ठिकै छ भाइ होइन, दाजु सरी सर, आम सरी। खासमा के हो भन्दाखेरि तपाईँलाई चाहिँ हामी भनिदिउँ होइन, we are the journalist types. हामी चाहिँ यस जर्नलिस्ट टाइप्स भने हामी पत्रकार टाइप्सका मान्छे हो, हामी पत्रकार हो भन्नुपर्छ अझ होइन। हामी चाहिँ या हामी we are journalist types. या तपाईँ
तपाईँहरू पत्रकार
यस हामी जर्नलिस्ट टाइप्स हो होइन। अनि एउटा कुरा के हो भन्दाखेरि जर्नलिस्ट टाइप्समा पनि हामी चाहिँ पुरै टप टाइप्सका केटाहरूलाई चाहिँ पुरै कम्पिटेटर टाइप्सको दिने मान्छे हो हामी, पुरै कम्पिटिसन हो त्यो।
हो?
पुरै जर्नलिस्ट जति पनि हुनुहुन्छ ती जर्नलिस्टहरूमा चाहिँ
तपाईँहरू टप पत्रकार रे होइन? कस्तो हो तपाईँको पत्रिका?
कस्तो पत्रिका, हाम्रो हिट पत्रिका, सुपर हिट पत्रिका, डुप्पर हिट पत्रिका, डुप्पर भन्दा नि उप्पर हिट पत्रिका। कस्तो पत्रिका रे।
तपाईँहरूको पत्रिकाको नाम चाहिँ के हो नि?
डड्याम्स टाइम,
ड्राम्स टाइम्स। अनि कस्तो हो यो नाम?
डड्याम्स टाइम, पुरै डड्याम टाइम टाइममा डड्याम्स टाइम।
अनि मैले त अहिलेसम्म यस्तो नाम त कहिले सुनेको थिएन त।
हेर्नुहोस्, यो नाम टाइप्स चाहिँ सुन्ने टाइप्स होइन क्या, महसुस गर्ने टाइप्स हो। एउटा प्रस्तुति दिउँ कि प्रस्तुति टाइप्स दिउँ कि प्रस्तुति टाइप्स दिउँ कि दिउँ न त,
पर्दैन पर्दैन, म चाहिँ नगरौँ होला हजुर। पर्दैन भने
अस्ति एउटा व्यापारीले हाम्रो पत्रकारितामा विश्वास गरेन, त्यसपछि हाम्रो दाइले सम्पादकीय देखाइदिनु भएको थियो, एक महिनासम्म महसुस गरेर बस्यो। महसुस गर्ने कुरा हो,
एकचोटि गरौँ कि।
पर्दैन।
खासमा के भन्दाखेरि हाम्रो पत्रकारिताको धारै अलग, हामी अर्कै धारको पत्रकार, हाम्रो धारै अलग, हामी अलि धारिलो खालको पत्रकार पर्यो। जे कुरा पनि हामी छ्याप्प छापिहाल्ने, निष्पक्ष छापिहाल्ने,
तीखो बाण जस्तै।
ठ्याक्क घोचिहाल्ने, हाम्रो धारै अलग, धारै अलग। बुझ्नुभयो?
बुझेँ बुझेँ। कस्तो धारिलो धार टाइपको रहेछ तपाईँहरूको पत्रकारिता त। तपाईँहरू पत्रकार रे, तपाईँहरूको पत्रिका छ रे, तपाईँहरूको पत्रकारिताको क्वालिफिकेसन कति? तपाईँहरूले पत्रकारिता कहाँ पढ्नु भएको?
भैँसीपाटीको डोजोमा अब 2052 साल टाइप्सतिर चाहिँ मैले ब्ल्याक बेल्ट पाएको थिएँ।
2055 सालतिर चाहिँ 4 जनालाई आफ्नो सम्पादकीय टाइप्सको के दिएको थिएँ, तिनीहरू 6 महिनाको लागि कोमा टाइप्समा गए। त्यसपछि म भारत भिजिटमा, अब भारत भिजिटमा हुँदाखेरि पनि मैले आफ्नो पत्रकारिता देखाइरहेँ, पत्रकारिता टाइप्स दिइरहेँ, कहिले यो टाइप्स, कहिले यस्तो टाइप्स, कहिले उस्तो टाइप्स, कहिले यस्तो टाइप्स, कहिले यस्तो टाइप्स, होइन, सब टाइप्स, कहिले अरे कहिले काहीँ यस्तो टाइप्स पनि होइन दिइरहेँ।
टाइप्स टाइप्सको दिइरहनु भयो
अब यो विभिन्न टाइप्सका पत्रकारिता टाइप्सका दिइराख्दाखेरि फेरि मलाई के लाग्यो भन्दाखेरि आफ्नै देश नेपाल, आफ्नै गाउँ, आफ्नै ठाउँ, आफ्नै गाउँ फर्किआए टाइप्सको फिलिङ्स भयो। त्यसपछि म आफ्नै देशमा आएर पत्रकारिता टाइप्सको सुरु गरेँ। कुरो बुझ्नु, हाम्रो क्वालिफिकेसन, जर्नी अफ our पत्रकारिता टाइप्स।
यो टाइप्स।
तपाईँहरूको कस्तो खालको पत्रिका हो?
यहाँ सुन्नुहोस्, खासमा कि हाम्रो कस्तो टाइप्सको पत्रिका भन्ने तपाईँले टाइप्सको प्रश्न सोध्नु भएको होइन,
खासमा हामी चाहिँ तपाईँलाई कस्तो टाइप्सको चाहिन्छ त्यस्तो खालको पत्रिका दिने मान्छे हो क्या, जस्तो चाहियो त्यस्तै टाइप्सको। तपाईँलाई कस्तो टाइप्सको चाहियो? जस्तो पोलिटिक्स टाइप्स, कोही मान्छेलाई पोलिटिक्स टाइप्सको पढ्न मन लाग्छ भने हामी त्यो पत्रिकामा खालि पोलिटिक्स मात्रै हामी दिन्छौँ क्या, होइन? कसैलाई मौसम मात्रै हेर्न मन लाग्छ नि त, टाइप्सको हुन्छ नि, पानी पर्ने टाइप्सको, हिउँ पर्ने टाइप्सको, हुरी बतास टाइप्सको, त्यो खालको मान्छे जो रिडर छ नि त, पढ्ने मान्छे, त्यो मान्छेलाई हामी मौसम टाइप्सको मात्रै समाचार दिन्छौँ। कसैलाई खाना टाइप्सको पत्रिका पढ्न मन लाग्छ भने खाना मात्रै टाइप्सको दिन्छौँ क्या हामी, खालि खाना टाइप्सको, होइन? अब कसैलाई चाहिँ होइन खासमा अब अर्थ टाइप्सको छ भने हामी अर्थ अनर्थ टाइप्सको सबै दिन्छौँ क्या, फाइनेन्स टाइप्सको। त्यस्तो तपाईँको के हो इच्छा, होइन? यस, टाइप्स दिन्छौँ हामी। अब कसैलाई कमेडी टाइप्सको पढ्नु मन लाग्छ नि त पत्रिकामा पनि, होइन? पुरै नाटकको कमेडी पुरै दिन्छौँ क्या हामी, कमेडी टाइप्सको पत्रिका हामी छाप्छौँ। तपाईँको रिक्वायरमेन्ट के हो? जस्तो टाइप्सको तपाईँलाई चाहिँ हामी कुरा बुझौँ नि त, होइन? जस्तो तपाईँ चाहिँ रेस्टुरेन्टमा जानुभयो भने तपाईँले मोमो टाइप्स अर्डर गर्नु भने मोमो दिन्छ नि त। चाउमिन भन्नुभयो भने चाहिँ तपाईँलाई कस्तो टाइप्सको चाउमिन, होइन? चिकन टाइपको, बफ टाइप्सको, होइन? अब के टाइप्सको चाहियो, होइन? जे टाइप्सको चाहिन्छ त्यस्तो टाइप्सको रेस्टुरेन्टमा दिएको जस्तो हाम्रो पत्रकारिता पनि त्यस्तो, हाम्रो पत्रिकामा पनि त्यस्तै टाइप्सको हो क्या, होइन?
बुझ्नुभयो?
छर्लङ्ग भयो।
बुझ्नुभयो के हो भनेर?
त्यही त के हो?
के हो
के हो
त्यही त के हो?
हाम्रो पत्रिका के हो बुझ्नु भएन?
त्यही त के हो? के हो?
के हो?
के हो
त्यही त भन्दैछु, के हो?
के हो त?
के हो? के अब
के हो?
के हो
यो के हो?
के हो?
के हो यो?
के हो?
के हो?
के हो? के हो?
के हो?
के हो?
के हो?
कलम हो यो।
खबर एकछिन है, एकछिन। हेलो हेलो, भाँडभैलो.com। यस, मेरो अनलाइन पनि छ, भाँडभैलो.com।
ए ए
के रे, शुभकामना दिन मानिरहेको छैन रे? कति दियो शुभकामनाको? 25। 25,000मा शुभकामना हुन्छ है बाङ्गडे। मलाई त्यही आएर फेरि दसैँ आइसकेको छ, केटाहरूलाई पुरै त्यहाँ के के छ, अब पत्रकार केटाहरूलाई पुरै, हाम्रो पुरै केटाहरूलाई त अब दसैँको उपलक्ष्यमा ह्याप्पी दसैँ त भन्नु पऱ्यो नि त।
पऱ्यो पऱ्यो।
त्यो केटाहरूलाई पुरै के त, कोही डिङ्गो भन्छ, कोही के भन्छ यार। त्यो केटाहरूलाई सबै पत्रकारहरूलाई त राख्नु परेन। केटाहरू के हो यार? अस्ति खिचेको फोटो फेरि देखाइदिन्छु, फेरि www.bejat.com होला भनेर भन है केटा त्यहाँ। त्यसपछि 50 दिन्छ तँलाई, शुभकामना भन्न लगा। ओके, ल छ नि सफ्ट कपी छ नि?
सब छ सब।
ल सफ्ट कपी पनि छ अरे, जति चाहियो दिन्छ अरे केटा। ल thank you. हाम्रो भाँडभैलो.com पुरै अनलाइनमा त हामीले छ्याप छ्यापै गरेछौँ, ए
ए हो,
भ्युवर्स बढेको बढे।
ए
दिएको दैछौँ क्या हामीले त।
ए हो।
हाम्रो दाजुलाई साह्रै टेन्सन छ, यो अनलाइन चलाएदेखि ल्यापटप आफै बोकेर हिँड, क्यामेरा आफै बोकेर हिँड, इन्टरनेटको डाटा बोकेर हिँड, काहीँ यसो न्युज देखो कि डाटा जोडो खबर बनाइहाल्यो, यसो क्यामेराले खिच्यो खबर बनाइहाल्यो, त्यहीँबाट अपलोड गरिहाल्नुहुन्छ दाजुले। चिया खान समेत फुर्सद छैन दाजुलाई, कम्ता टेन्सन छ।
Very tension, very true. अब यो अनलाइन टाइप्सको सुरु गरिसकेपछि होइन, अब जहाँ पनि आफै रेडी भइरहनु पर्ने क्या, ल्यापटप स्यापटप के के आगडाम बागडाम क्यामेरा। अहिले त छैन कि मोबाइल ट्याक्क लाएर भयङ्कर मेमोरी छ कि यसमा, क्लाक्क खिच्यो ठक्क अपलोड, यहीँ टाइप्स दिइहाल्यो। मेरो अनलाइन त अहिले यसैले चलिरहेको छ, यसले पुरै संसार हल्लाइदिइसक्यो। यसबाटै टाइप गरेर अपलोड गर्दैन, यसबाटै फोन गरेर अपलोड गरिदियो, टाइप्सको पनि दिन्छु कि म त एकदम छ।
पुरै टाइप्स टाइप्समा दिनुहुन्छ दाजु,
तर टेन्सन चाहिँ छ है।
तपाईँहरूको पत्रकारिताको बारेमा त बुझेँ, होइन? तपाईँहरूको पत्रिका दैनिक कि साप्ताहिक?
वार्षिक हो, वार्षिक।
वार्षिक?
हामी चाहिँ पुरै वर्षमा एकचोटि डल्लै टाइप्सको छापिन्छौँ क्या होइन, वर्षभरिका घटनाहरू सब पत्रिकामा छापिहाल्छ दाङ्गा लाएर।
पुरै एकैचोटि
एकचोटि त्यो पत्रिका पढेपछि वर्षभरि पढ्नै नपर्ने।
पढ्नै पर्छ।
विशेष हामी दसैँमा छाप्छौँ त्यो पत्रिका। सो हाम्रो दसैँ स्पेसल विशेष वार्षिक डड्याम टाइम्स वार्षिक।
पत्रिका त पत्रिका, तर तपाईँहरू चाहिँ किन आउनु भएको?
अब दसैँ आयो,
दसैँ आयो,
खाउला पिउला,
कहाँबाट ल्याउँला?
चोरी ल्याउला।
त पापी म त छुट्टै बसौँला।
अब तपाईँ व्यापारी, हामी इम्पोर्टेन्ट अङ्ग, चौथो अङ्ग होइन। अब यो अङ्ग बिना तपाईँ कसरी बस्न सक्नुहुन्छ? यो अङ्ग भएन भने त तपाईँ अङ्ग भङ्ग भइहाल्छ। त्यही भएर तपाईँ हामीसँग अब छुट्टिएर बस्न सक्नुहुन्छ, हामी मिल्नुपर्छ।
तपाईँहरूको पत्रकारिताको बारेमा सबै कुरा बुझेँ, तपाईँहरूको खुबी क्वालिटी सबै बुझेँ, तर अब मैले गर्नुपर्ने के?
खासमा तपाईँले हाम्रो अब पत्रकारिता र हाम्रो पत्रिकाको बारेमा जानकारी त लिइसक्नुभयो। अब तपाईँले यो दसैँ आउँदैछ, यो दसैँको शुभ अवसरमा आफ्नो व्यापारलाई अझ अभिवृद्धि गर्नको निमित्त एउटा शुभकामना छपाउनु पर्यो।
शुभकामना दिनुपर्ने रे। मेरो त्यस्तो शुभकामना दिनुपर्ने व्यापार बिजनेस त होइन, मेरो त पेट्रोल पम्प हो, पानीको जार मिनरल वाटरहरू विज्ञापन दिनुलाई।
अनि पेट्रोल पम्पले चाहिँ शुभकामना दिनु पर्दैन? भनेको बेलामा पेट्रोल त दिँदैनौ भने मन चौडा पार न, दसैँको बेलामा शुभकामना टाइप्स त देऊ न, होइन? त्यो त दिनु पर्यो नि। अब त्यति पनि दिनु भएन भने त फेरि होइन अप्ठ्यारो टाइप्सको पर्न सक्छ।
हुन्छ, तपाईँको पत्रिकामा शुभकामना सन्देश दिन्छु, तर यो पत्रिका कहाँ कहाँ जान्छ?
आमामा, प्रश्नको लागि धन्यवाद कि तपाईँले धेरै दिमाग खाने टाइप्सका प्रश्न सोधेर पुरै माथा आउट टाइप्सको पारिसक्नु भएको छ होइन। अब तपाईँलाई हामी एकदम कुरा क्लियर भनिदिउँ, यो पत्रिका कहाँ जान्छ भन्दा पनि के कुरामा विचार गर्नुहोस् भने तपाईँले शुभकामना सन्देश दिनु भएन भने तपाईँ चाहिँ कहाँ जानुहुन्छ भन्ने टाइप्समा विचार गर्नुहोस्। अब तपाईँले शुभकामना सन्देश दिनुभयो भने तपाईँका फोटा एकदम मजाले अगाडि नै छापिन्छ। शुभकामना सन्देश दिनु भएन भने फोटो त छापिन्छ, तर हार्दिक श्रद्धाञ्जलीका फोटो टाइप्सका छापिन्छ होइन। त्यसकारण हामी अलिकति अलग धारका पत्रकार पर्यो र हाम्रो अलग धारको पत्रिका हो भन्ने कुरा तपाईँले बुझिसक्नु भयो होइन त? ल, अब शुभकामना सन्देश दिँदै जाउँ। ओके,
कस्तो धारी र धार टाइपको रहेछ तपाईँहरूको पत्रकारिता त।
शुभकामना टाइप्सको दिनुहुन्छ होइन त?
अनि दिन्छु दिन्छु,
खुलेर टाइप्सको दिनुहुन्छ नि त होइन?
खुलेरै दिन्छु।
केटा ठिक पार
मलाई अघि थाहा थियो उहाँ मान्नुहुन्छ भनेर, त्यही भएर अघि रेडी गरिसकेँ।
रेडी छ।
के हो?
यो हाम्रो तर्फबाट हजुरलाई शुभकामना।
ए
यस यस, यो हल्का चियर्स गरौँ।
बोतल पनि रेडी छ दाजु।
यो हाम्रो पत्रिकामा शुभकामना दिएको बापत हजुरलाई यो विशेष उपहार। ल चियर्स।
यस,
एउटा तस्बिर पनि लिउँ नि त है, तपाईँको चियर्स गरेको अलिक खुसी भएको एउटा फोटो खिच्नु हो उहाँको मात्रै।
ए
रेडी रेडी? अब खाउँ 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 खाउँ। आएको पनि भयो। ल सर, सर हस् त सर, अब तपाईँको एकाउन्टेन्टलाई हामी भेट्छौँ र त्यो रु 1.5 लाख शुभकामना।
हुन्छ, हजुर हुन्छ, हस् हस् हस्,
हस् त, हस् हस्।
उहाँले चाहिँ हामीलाई खुसी टाइपको बनाइदिनु भयो।
यो हामीलाई खुसी टाइप्सको बनाइदिनु भएकोमा तपाईँलाई पनि यो विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना टाइप्स।
तपाईँहरूलाई पनि शुभकामना।
हस् त, शुभकामना।
के अनि फेरि फोन आयो। हेलो हेलो,
हेलो सर, फेरि नमस्कार टाइप्सको टक्राए है।
नमस्ते।
म यस भाँडभैलो.com टाइप्सबाट
.com? कस्तो .com?
अघि आएको थिएँ नि, अहिले म तपाईँको अकाउन्टेन्टसँगै छु।
ए भाँड भएन .com?
अघि तपाईँको हामीले एउटा तस्बिर टाइप्सको खिचेको थियौँ नि, यस चेस गरेको। अब त्यो तस्बिरलाई चाहिँ हाम्रो भाँडभैलो.कममा आफ्नो कार्यालय स्थलमा मदिरा सेवन गर्दै गरेका यी मानिसलाई हेरौँ भनेर तस्बिर छाप्दा कस्तो होला?
नछापौँ नछापौँ, पर्दैन भने नछापौँ,
छापिदिउँ छापिदिउँ, भ्युवर्स त एकदम राम्रो छ नि फेरि हाम्रो।
पर्दैन भन्दैछु, नछापौँ के।
पेट्रोल पम्प बन्द होला नि फेरि तपाईँको। छापिदिउँ,
ए खुरुक्क माथि आउनुहोस् तपाईँ।
नछपाउँ है त, त्यसको लागि पुनः फेरि 1.5 लाख।
1.5 लाख अब
ह्याप्पी दसैँ लिइहालेँ।
ह्याप्पी ह्याप्पी दसैँ। यस्तो रोयो मान्छेले मलाई, आफै दिन्छ आफै खोज्छ, के गर्छ के। Happy Dashain.
All right, ladies and gentlemen, after meeting that journalist, we seriously need to go for our second commercial break. यस्तो घटना घटिरहेकै छ। किन भन्दाखेरि मैले पत्रिका दैनिक, साप्ताहिक, मासिक सुनेको छु, तर एकैचोटि वार्षिक पत्रिका र वार्षिक पत्रकारहरू दसैँमा एकपटक सलबलाउनुहुन्छ। यी सलबलाएका पत्रकारहरूबाट हामी सावधान हौँ भन्दै दोस्रो व्यापारिक विश्रामतिर जाउँ। एकछिन रिमोट तल राख्नुहोस्, आइहालेँ। Hello, welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. Yes, now quick recap of the week. दर्शकवृन्द, गुड न्युज। हाम्रो स्वास्थ्य मन्त्रीले एउटा गजबको निर्णय गर्नुभएको छ कि अब विपन्न वर्गका नेपालीहरूले 8 रोग निशुल्क रूपमा उपचार गर्न पाउनेछन् यो देशभित्रै। Congratulation sir, fantastic news, great news. तर के ती साँच्चीकै हुन्छन्? तपाईँ गइसकेपछि पनि हुन्छन्? किन भन्दा तपाईँ त हामीले सुनेको छौँ 9 महिनापछि, त्यसपछि पनि हुन्छन्? हुन्छन् पक्का? Thank you very much. If it is that, that's a great news, great news. And what a move, Gagan Dai, what a move. Okay, okay, fine. This is just the beginning and you have a lot more to do. All right. अर्को समाचार, हाम्रो एक मात्र अन्तर्राष्ट्रिय रङ्गशाला दशरथ रङ्गशाला यस्तो अवस्थामा छ, अझ योभन्दा दयनीय अवस्थामा छ। हाम्रो देशभन्दा दयनीय अवस्थामा दशरथ रङ्गशाला छ। सिटमा पुरा पात पतिङ्गरहरू उम्रिरहेका छन्, दौडिने ठाउँ यहाँ भट्किरहेको छ। अब त्यो यतापट्टिको खस्ने हो कि उतापट्टिको खस्ने हो भने त्यहाँ बाटोको मान्छेहरू बाजी लाएर बस्नुहुन्छ दिनभरि, आज यता खस्छ हेर्लास्, होइन नि यताको खस्छ। त्यो परिस्थितिमा दशरथ रङ्गशाला भइसकेको छ। त्यसको जीर्णोद्धारको कार्य कहिले सुरु हुन्छ? हाम्रो खेलकुद मन्त्रीज्यूले चाहिँ आफ्नो एकदम संलग्नतामा अब त्यसलाई सरसफाइ अभियान सुरु गर्नु भएको छ अरे भन्ने खबर आएको हो कि नै हो? खोइ हो रे। सरसफाइ मात्रै गरेर हुँदैन सर, त्यसलाई अझ कङ्क्रिट गर्नुहोस्, अझ बलियो बनाउनुहोस् प्लिज। त्यो हाम्रो एकमात्र रङ्गशाला हो। त्यसमा हामीले धेरै फुटबल म्याचहरू हारेको चाहिँ सम्झना छ, तर जे भए पनि छ नि। ओके प्लिज त्यसलाई हेर्नु होला। अर्को एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थल के भएको? त्यहाँ आजकल स्यालको बिगबिगी छ। स्यालको बिगबिगी, खासमा अन्तर्राष्ट्रिय विमानस्थलमा त बुवासोहरूको बिगबिगी थियो, मानवरूपी बुवासोहरूका बिगबिगी थियो, तर आज साँच्चीकै स्यालका बिगबिगी भइरहेको रहेछ। स्यालको बिगबिगी। अनि चक्का त्यसै पङ्क्चर, यो चक्का पङ्क्चर हुने, नेपाल एयरलाइन्सकै स्याल आउने, यो आउने, यो के हो, यो कस्तो किसिमको एयरपोर्ट हो? हेत्तेरिका। दर्शकवृन्द, अहिले सबैभन्दा अचम्म लाग्दो अवस्था हाम्रो होइन भारतको छ। भारतले अस्ति मात्रै 6 महिना मात्रै अगाडि हाम्रो एकजना पूर्व प्रधानमन्त्रीलाई राजकीय सम्मान स्वरूप एकदम स्वागत गरेको थियो। 6 महिनापछि फेरि अर्को प्रधानमन्त्रीलाई अस्ति मात्रै स्वागत गर्यो। त्यसमा भारतका मन्त्रीहरूको भनाइ थियो, यार ये क्या है यार, ये ऐसा क्या है हो रहा है यार, ये क्या होगा यार, ये हम लोगों का यार 5 साल में एक बार भी नहीं मिलता है यार ऐसा सम्मान उम्मान यार, ये 6-6 महीना में प्रधानमंत्री बदल रहे यार, क्या है यार, ये कौन है यार, ये नया प्रधानमंत्री है, ये नया ये कितने दिन तक का है पता नहीं, 9 महीना, 9 महीने बाद फिर अरे दूसरा यार सर राज्य के सम्मान है, हमारा पूरा ढुकुटी तो ये लोगों का राज्य के सम्मान में चल जाता है यार, यार दिक्क लगता है यार, दोस्ती में क्या क्या करना पड़ता है भनेर they are pretty confuse. KP Oli सरले उहाँ जानु बेलामै भनिदिनु भएको थियो, होइन म अस्ति मात्र गएर आएको थिएँ, त्यस्तो के परेर गई जानै पर्ने, ढोगै नहुने के भयो भारत जानुलाई, किन जानुभएको भन्नुहोस् त तपाईँ, कि त्यहाँ सिङ्गडा खान जानुभएको? सर प्लिज, उहाँ सिङ्गडा खान त जानुभएको होइन होला यार, तपाईँ भन्नु पायो भने जे पायो त्यो नभन्नुहोस् न। That sir I seriously you can say that. तर सिङ्गडा कसरी सोच्नुहुन्छ सर तपाईँ? Would you please mind if I request you to write a script for our show? Please sir, I think you have a little bit of time, अलिकति। ओके दर्शकवृन्द, अब हाम्रो देशमा अर्को एउटा पुस्तक आउने भएको छ। यस, र त्यो पुस्तकले एकदमै ठुलो व्यापार गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। पहिला श्री हरिवंश आचार्यज्यूले लेख्नु भएको थियो चिना हराएको मान्छे। अब त्यसपछि हाम्रो लोकमान सिंह कार्की सरको जीवनीमा आधारित भएर एउटा किताब लेखिँदैछ, फाइल हराएको मान्छे। यस, फाइल हरायो। कसरी हरायो भन्दा सम्बन्धित मन्त्रालयले भनिदियो कि भूकम्पमा हरायो नि त उहाँको फाइल, भूकम्पमा कहाँ गयो कहाँ गयो। ठिक हो त, सही कुरा हो। भूकम्पमा नेपालीहरूको चयन हराएको थियो, आनन्द हराएको थियो, खुसी हराएको थियो, निन्द्रा हराएको थियो, भोक हराएको थियो भने जब त्यो फाइल हराउन सक्दैन, जब त्यो एउटा फाइल हराउन सक्दैन। यस्तो प्रश्न सोध्ने मान्छेहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले वाहियात प्रश्न सोध्नुभयो र त्यस अवस्थामा म भन्न चाहन्छु, are you comedy me? File हरायो, ठिक छ, अब म यो कार्यक्रमबाट हराउँछु। हस् त, time to say tata, bye bye. Next week we'll be back with a lot more information, entertainment and guys, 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 children. You do take care of yourself. Keep on loving and keep on watching Kantipur Television. Take care. Bye bye and happy Dashain. र भन्न चाहन्छु कि दसैँ आफ्नो हैसियत अनुसारले नै मनाऊ है।